हेलो, जय मसीह। यहाँहरूलाई फेरि पनि म यो परमेश्वरको वचन लिएर यहाँहरूको सामु आउनु पाउँदा एकदमै आशिषित र आदरणीय भएको ठान्दछु। अनि प्रेरित र एल्डरहरू भन्ने शीर्षकको यो तेस्रो भाग अर्थात् अन्तिम भाग लिएर यहाँहरूको सामु आएको छु। अनि म आशा गर्दछु यहाँहरूले योभन्दा अगाडिका दुईटा भागहरूलाई एकदमै ध्यानपूर्वक सुन्नु भएको छ र यहाँहरूले एकदमै आशिष पाउनु भएको छ भन्ने कुराको म विश्वास गर्दछु। अझ राम्ररी यहाँहरूले बुझ्नुहुनेछ र यो तेस्रो भागलाई पनि ध्यानसँग सुन्नुभएको होस् भनेर यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हुन्छ, म आजको विषयवस्तुतिर लाग्नेछु। पाँचवटा सेवा बनावट। एफिसी 4:11 वर्णित पाँचवटा सेवाहरू एक आत्मिक बनावटका आधारमा सञ्चालित हुन्छन्। यी सेवाहरू ख्रीष्टको शिररूपी नेतृत्वका प्रतिनिधि हुन्। त्यसैले यी एक अर्कासँग आत्मिक रूपले सम्बन्धित हुन्छन्। यी सेवा पाएका अगुवाहरू एक अर्कासँग असहमत वा विभाजित भए पनि आफूहरूले पाएको अभिषेकका कारण यिनीहरू एक अर्कासँग सम्बन्धित नै भइ नै रहन्छन्। त्यस्तै तिनीहरू एकले अर्काको विरोध र निन्दो चर्चो गरे पनि ख्रीष्टको शिररूपी सेवामा बोलावट पाएको र ख्रीष्टलाई तिनीहरूले प्रतिनिधित्व गर्ने कारण तिनीहरू एक आपसमा सम्बन्धित नै रहनेछन्। यो वास्तविकता थाहा नपाए पनि ख्रीष्टमा तिनीहरू एक आपसमा सम्बन्धित भइरहन्छन्। ख्रीष्ट एउटै हुनुहुन्छ र मण्डलीको नेतृत्वमा भएका विभिन्न व्यक्तिहरूलाई उहाँ आफ्नो सेवाको व्यक्तिगत क्रमिक वृद्धिमा अभिषेक दिनुहुन्छ। जब यी विभिन्न व्यक्तिहरू एकतामा खडा हुन्छन्, तिनीहरूको सहरमा परमेश्वरको राज्यले ठूलो शक्ति प्राप्त गर्दछन्। तर एउटा पास्टर अर्काको विरोध गर्छ र एउटा अगुवाले अर्को अगुवालाई होच्याउँछ भने उसले समग्र शरीरलाई नै हानि गरिरहेको हुनेछ। यसरी ऊ आफैलाई श्रापित त पार्छ नै, उसले परमेश्वरको मण्डलीलाई पनि कमजोर तुल्याउँछ। मण्डली र सेवकहरूका विरुद्धमा खनिने अन्धकारका शक्तिहरू कहिलेकाहीँ मण्डलीका पाँचवटा सेवा पाएका मानिसहरूबाट पनि परिचालित हुन सक्छन्। यस्तो सेवा पाएकाहरूमध्ये एउटाले अर्कालाई जानी जानी वा अनजानमै समस्या उत्पन्न गर्न सक्छन्। म अर्को एउटा कुरा पनि प्रश्न पार्न चाहन्छु, त्यो के भने सेवामा रहेका प्रत्येक विश्वासीले विभाजन र मनमुटावबाट उत्पन्न हुने समस्या जो तन्त्रमन्त्र जस्तै विनाशकारी हुन्छ, यसलाई चिन्न र त्यसबाट मुक्त हुन सिक्नु आवश्यक हुन्छ। बाइबलको यो खण्ड हामी सबैका लागि लागू हुने भए पनि धेरैले यसलाई बेवास्ता गरेका हामीले थाहा पाएका छौँ। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एउटा अर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। किनकि मेरा भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा कलोएका परिवारहरूले मलाई खबर दिएका छन्। मेरो भन्ने तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छौ। अरे के ख्रीष्ट बाँडिनु भएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगियो र? अथवा के पावलको नाउँमा तिमीहरू बप्तिस्मा भयो र? पहिलो कोरिन्थी 1:10-13 वरिष्ठ सेवकहरूको नाउँको उल्लेख गर्दै ती विभिन्न आत्मिक खेमामा विभाजन भएका कोरिन्थीका विश्वासीहरूलाई पावल कडा चेतावनीपूर्ण अर्ती दिँदछन्। कसैले म पावलको, कसैले म अपोलोसको र अर्काले म केफासको हुँ भन्नु ख्रीष्टका सेवकहरूको स्तर वा अधिकारको तुलना गर्नु अत्यन्त अशोभनीय कार्य हो। त्यो भन्दा पनि बढी बदला र विभाजनको भावनाले म ख्रीष्टको हुँ भन्नु झनै शंकास्पद ठहर्दछ। विश्वासीहरूलाई हदैसम्मको चेतावनी स्वरूप अर्ती दिँदै गर्दा पावल यो प्रतिप्रश्न गर्न पुग्दछन्, के ख्रीष्ट विभाजित हुनु भएको छ? ख्रीष्टमा साँचो विश्वास राख्ने विश्वासीहरूले तुरन्तै यसको यसरी जवाफ दिनुपर्छ, अह, त्यस्तो कहिल्यै हुन सक्दैन। तथापि हामीले विगत लामो समयदेखि परिवर्तन ल्याउने कुनै काम गर्न सकिरहेका छैनौँ, किनकि हाम्रो शंकालु हृदयले यही विभाजित अवस्थालाई परोक्ष रूपमा मलजल गरिरहेको हुन्छ। साँच्चै भन्नु पर्दा मण्डलीको यो रूप परिवर्तन हुन सक्छन् भनेर न हामी अगुवाहरूले विश्वास गरेका छौँ, न त हाम्रा मानिसहरूलाई हामीले सिकाएका छौँ।
त्यसभन्दा पनि खराबी त के भने हामीले यो असामान्य विभाजनलाई संस्थागत बनाइदिएका छौं। हामी आफूलाई म पावलको वा म केफासको भन्दैनौं, तर म ब्याप्टिस्ट वा म पेन्टिकोस्टल वा म एङ्ग्लिकन अथवा म ख्रिस्टको मण्डलीको हुँ भन्दछौं। हामीले ठिक त्यही काम गरिरहेका छौं जुन पवित्र शास्त्रले नगर्नु भनेको छ। हाम्रो अविश्वासका कारण यो विभाजनलाई मण्डलीमा हामीले संस्थागत बनाइरहेका छौं। माथि उद्धृत खण्डले सुरुको मण्डलीको सेवा व्यक्तिगत प्रकृतिको थियो भन्ने कुरा प्रष्ट पारेको छ। ख्रिस्ट शिररूपी सेवाहरूको प्रकृति अर्थात् अभिषेकले नै यिनीहरू विभाजित हुन सक्दैनन् भन्ने प्रष्ट सन्देश दिन्छ। त्यसैले त पावलले के ख्रिस्ट विभाजित हुनुभएको छ भनेर प्रतिप्रश्न गरेको हुन्। पाँच किसिमको सेवाको बनावटकै कारण पनि मण्डलीका अगुवाहरूले एकतामा जिउनु पर्दछ। यसभन्दा बाहेकको धारणा वा मान्यता अज्ञानताबाट आउँछ वा अगुवाहरूको शारीरिकताबाट। कोरिन्थीका विश्वासीहरूका बारेमा पावलले भने तिनीहरू अझै शारीरिक नै छन्, अर्थात् तिनीहरू अझै संसारिक नै थिए। भाइ हो, तिमीहरूसँग बोल्दा म आत्मिक जनहरूसँग बोले जस्तो बोल्न सकिन। के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिसहरू जस्ता भएनौ र? किनकि एउटाले पावलको र अर्काले चाहिँ म अपोलोसको भन्छ भने संसारिक मानिसहरू जस्ता भएनौ र? अपोलोस को हो? पावल को हो? पहिलो कोरिन्थी 3:1 र 3 देखि 5 सम्म पावलले आफ्नो अनुरोध प्रस्ताव यसरी राखे, तिमीहरू सबै एउटा अर्कासँग सहमत हौ र तिमीहरू माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। पहिलो कोरिन्थी 1:10। अरूहरू हाम्रो विचारसँग सहमत छैनन्, त्यसैले हामी तिनीहरूभन्दा अलगै रहनुपर्छ भन्ने विचार गर्ने मानिसहरूलाई पावलले दिएको यो एक प्रेरितीय प्रत्युत्तर थियो। तपाई आफ्नो विचारलाई जुनसुकै रूपले प्रस्तुत गर्नुहोस्, त्यसले केही फरक पार्ने छैन, कारण तपाई साधारण सांसारिक मानिस जस्तै व्यवहार गरिरहनु भएको छ। पवित्र आत्माको निर्देशन र प्रेरित र अगमवक्ताहरूको उचित अगुवाईमा एल्डरहरू मात्र होइन, सम्पूर्ण मण्डली नै एकै मन र एकै विचारको हुन गइरहेको छ। तब के हुन्छ? तब एफिसी 4:11 ले पूर्णता पाउनेछ। यही कुराको हामी सबै प्रतीक्षा गरिरहेका छौं जब परमेश्वरको सेवा संस्थागत नभएर व्यक्तिगत हुँदछ। असल कारणकै लागि भए पनि विभाजित नहुनु चाहिँ लाभप्रद हुन्छ। तपाईले एउटै मात्र व्यक्तिको उपदेश सुनिरहनु पर्दैन, न त एउटै व्यक्तिको अभिषेक र ज्ञानमा रहनु आवश्यक छ। तपाई धेरै सेवकहरूका सेवाबाट लाभान्वित हुन पाउनुहुनेछ। त्यसै कारण कसैले तिमीहरूमाथि गर्व नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्, चाहे पावल कि अपोलोस कि केफास अथवा संसार वा जीवन वा मृत्यु वा वर्तमान कि भविष्य, सबै तिमीहरूकै हुन्। तिमीहरू ख्रिस्टका हौ अनि ख्रिस्ट चाहिँ परमेश्वरका हुनुहुन्छ। पहिलो कोरिन्थी 3:21 देखि 23 सम्म हामी हेर्न सक्छौं। भेडी गोठको ढोका। अब हामी हाम्रो ध्यान एल्डरसिपको सुरक्षादेखि स्थानीय मण्डलीको स्थानीय सुरक्षातर्फ केन्द्रित गरौं। आज हामीले स्थानीय मण्डली भन्ने गरेका थुप्रै ससाना संगतिका समूहहरू र ससाना मण्डलीहरू त्यस क्षेत्रका लागि ख्रिस्टको शरीरका केही भागहरू मात्र हुन्। ती आफैमा शरीरको पूर्णता होइनन्। पहिले पहिलेका परिपाटी अनुसार यस्ता स्थानीय मण्डलीहरूमा विश्वासीहरूले पास्टरको सामिप्यमा बसेर सेवा गर्न भनी केही मानिसहरूलाई एल्डरको रूपमा छानेका हुन्थे। अब यस्ता मानिसहरू एल्डर होइनन् रहेछन् भन्ने हामीले हेरिसक्यौं। नयाँ करारले देखाए अनुसार एल्डरहरू त अभिषेक साथ नियुक्त गरिन्छ। तिनीहरूले एउटा मण्डलीको लागि मात्र नभएर त्यस क्षेत्र वा सहरका सम्पूर्ण मण्डलीको लागि आत्मिक सुरक्षा प्रदान गर्दछ। तथापि स्थानीय स्तरका मण्डलीहरूका लागि पनि आत्मिक सुरक्षाको जरुरत पर्दछ र त्यो आवश्यकता पूरा गर्न यस्ता मण्डलीहरूले अगुवाको एउटा दल निर्माण गर्नुपर्दछ। यो दलका मानिसहरू नयाँ करारमा प्रेरितहरूले नियुक्त गरेका जस्ता सहरलाई आत्मिक सुरक्षा प्रदान गर्न त्यस प्रकारको अभिषेक प्राप्त हुन सक्लान् नसक्लान् भन्ने चाहिँ होइन। ख्रिस्टको सेवक आफै नै भेडीगोठको ढोका हो। मध्यपूर्वका पुराना खर्कहरूमा हुने भेडी गोठ वरिपरि अग्लो पर्खाल बनाइन्थ्यो। त्यसको ढोकाको रूपमा पर्खालको एउटा भाग त्यसै खुल्ला राखिन्थ्यो। भेडाहरूलाई गोठभित्रै हालिसकेपछि गोठालो चाहिँ पर्खालको त्यही खुल्ला भागमा पहरा दिन सुत्दथ्यो।
त्यही गोठालाको शरीरले ढोकाको रूपमा भेडाहरूलाई सुरक्षा प्रदान गर्दथ्यो। मण्डलीमा पनि यस्तै हुनुपर्दछ। मण्डलीको प्रमुख अगुवा मूल ढोका हुनुपर्दछ र अरू अगुवाहरू अन्य ढोका र झ्यालहरू हुन्। यसैले हामीले सही अगुवाई निर्माण गर्नुपर्दछ। सही व्यक्तिलाई सही स्थानमा ल्याउनु पर्दछ। अगुवाईको अभिषेक र स्थानीय सुरक्षा। कुनै मानिसलाई परमेश्वरले अगुवाको रूपमा खडा गर्नु भएमा उसले आफ्नो एउटा अगुवा दल बनाउनु पर्छ। यसरी त्यो अगुवा र उसका दल आफ्ना मण्डलीका मानिसहरू र सेवाहरूको आत्मिक सुरक्षा बन्न सक्छन्। तर पनि आत्मिक सुरक्षाको अभिषेक त्यो अगुवामा व्यक्तिगत रूपमा रहेको हुन्छ। त्यसैले जब मुख्य अगुवाले एउटा अगुवा दल निर्माण गर्दछ, उसलाई परमेश्वरले दिएको सुरक्षाको अभिषेक आफ्ना सहयोगीहरूमा पनि प्रभावित हुनु पर्दछ। जुन जुन मण्डलीमा अगुवाहरूको चुनाव हुन्छ, त्यस त्यस मण्डलीमा प्राय विभाजन हुने गर्छ, किनकि चुनाव जितेर आएका अगुवाहरू आफूलाई भोट दिने मानिसहरूका प्रतिनिधि भएर आउँछन्। फलस्वरूप तिनीहरूले भिन्न भिन्नै विचारको प्रतिनिधित्व गर्छन् र सायद तिनीहरूसँग भिन्न भिन्नै अभिषेक पनि हुन्छ। त्यसैले त्यस्तो मण्डलीमा साँचो आत्मिक एकता हुँदैन। बाइबल अनुसार अगुवा दलले आफ्नो प्रमुख अगुवा र ख्रीष्टको प्रतिनिधित्व गर्नुपर्छ। अगुवा दल मानिसहरूको भोटद्वारा छानिनुहुन्न, नत्र त तिनीहरूले पास्टरलाई मानिसहरूको इच्छा बमोजिम चल्न बाध्य पार्नेछन्। अगुवा दलको सेवा त मानिसहरू माझमा परमेश्वरको प्रतिनिधित्व गर्नु हो। हामीले निर्माण गर्ने अगुवा दल एउटै हृदय, एउटै मन र एउटै आत्माको हुनु जरुरी छ। मुख्य अगुवाले पाएको अभिषेकको केही हिस्सा तिनीहरूले पनि पाएका हुनुपर्दछ। अगुवाको नेतृत्वमा उठाइएको व्यक्तिले आफ्नो मुख्य अगुवामा भएको अभिषेक मुनि रहनु र त्यसलाई ग्रहण गर्नुपर्दछ। म विभिन्न मण्डलीहरूमा जाँदा अगुवाहरूलाई मञ्चमा मानिसहरूको अगाडि आउन अनुरोध गर्दछु। म आफ्ना हातहरू पहिले मुख्य अगुवामाथि राख्दछु अनि उसमाथि अभिषेकको केही हिस्सा लिन्छु र त्यो अभिषेक अन्य अगुवाहरूलाई दिन्छु। यो कुरा सिक्नु मण्डली तथा अगुवाहरूको लागि निश्चय पनि महत्त्वपूर्ण त छँदैछ। यसले ख्रीष्टको शक्ति र साँचो अभिषेक ल्याउनेछ। स्थानीय स्तरमा सुरक्षा निर्माण गर्ने कार्यमा यो कामले विशेष स्थान पाउनु आवश्यक छ। स्थानीय सुरक्षा निर्माण गर्नु। स्थानीय मण्डली र सेवामाथि प्रभावकारी आत्मिक सुरक्षा निर्माण गर्न मुख्य अगुवाले पवित्र जीवन जिउनु आवश्यक छ। साथै ऊ विनम्र हृदयको भइकन प्रार्थनामा ख्रीष्टसँगै जिउने मानिस हुनु उत्तिकै आवश्यक छ। पवित्र आत्माको अगुवाई अनुसार उसले एउटा अगुवा दलको निर्माण गर्दछ। अगुवा दलमा ल्याइने मानिसहरू क्षमतावान भन्दा पनि बढी नै नैतिक र आत्मिक हुनु आवश्यक छ। त्यस्तो स्थानीय मण्डलीमाथि आत्मिक सुरक्षा स्थापित हुनेछ। एल्डरहरूका योग्यताहरूको सूची दिँदा पावलले तिनीहरूमा पवित्र आत्माको वरदानको आवश्यकता पर्छ भनेका छैनन्। पहिलो तिमोथी 3:1-7 र तीतस 1:6-9 सम्म। बरु पवित्र जीवन, असल चरित्र र परमेश्वरका साथै परिवारमा पनि आदरणीय जीवनशैली निर्वाह गर्नुपर्ने र श्रीमती र छोराछोरीसँग असल सम्बन्धमा रहनुपर्ने अनि विश्वास र सिद्धान्तमा परिपक्वता प्रदर्शन गर्नुपर्ने जस्ता कुराहरू अगुवा हुने मानिसहरूबाट अपेक्षा गरिन्छ। नेतृत्वमा आउने मानिसहरूले आफ्ना काममा कार्यदक्षता प्रदर्शन गर्नुपर्ने भएकाले तिनीहरू निश्चय नै क्षमतावान हुनै पर्छ। तापनि क्षमतावान मानिसहरू मात्रै अगुवाईमा आउने योग्यका हुन्छन् भन्ने पुरानो मान्यतालाई आत्मसात गरेर भूलमा नपर्नुहोस्। यस्तो विचारमा आएर गलत मानिसलाई तपाईले चुन्नुभयो भने तपाई आफै समस्यामा पर्नुहुनेछ। कोही राम्रो चरित्रका छन् भने तिनीहरूले आत्माका वरदानहरूमा राम्रो प्रगति गरेका तपाई सहजै देख्न सक्नुहुन्छ। तर पवित्र आत्माका वरदानहरू पाएर पनि कसैको आचरण भरोसायोग्य छैन र अनैतिकतामा जिउँदछन् भने तिनीहरूलाई तपाई त्यसै गरी नेतृत्वमा नल्याउनुहोस्। त्यसो गर्नु अत्यन्तै हानिकारक हुनेछ। अगुवाईमा ल्याइने मानिसहरू आत्मिक वरदानहरूले युक्त र क्षमतावान हुनुभन्दा पनि बढी हामीले अन्य विशेष योग्यताहरूको खोजी गर्नु बाइबल सम्मत हुन्छ, किनभने पावलले उठाएका योग्यताहरूको सूचीमा यस्ता कुराहरू परेका छन् जसले नेतृत्वमा आउने मानिसहरू प्रार्थना, रुपियाँ, पैसा र सम्बन्ध निर्माणका विषयमा योग्य हुनुपर्दछ। पहिलो कुरा, हामी ती मानिसहरूलाई अगुवाईको स्थानमा ल्याउँदैनौँ जो अन्य अगुवाहरूसँग र खास गरी मुख्य अगुवासँग राम्रो सम्बन्धमा हुँदैनन्। अगुवाहरू एउटै हृदय र एउटै मन भएको समूह हुनुपर्दछ।
प्रतिवादी वा प्रतिस्पर्धी धारणा भएको मानिसलाई कहिले पनि नेतृत्वमा ल्याउनु हुँदैन। अगुवा दलमा एकता र मिलाप हुनु आवश्यक छ। नयाँ करारले यस्तो धारणा अघि सारेको छ। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एउटा अर्कासँग सहमत हौ र तिमीहरूका माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। पहिलो कोरिन्थी 1:10। यसर्थ नेतृत्वमा आउने व्यक्तिका योग्यताहरूभित्र प्रमाणित नैतिक आचरण मात्रै नभएर असल सम्बन्ध पनि पर्दछ। भिन्नै विचारको वकालत गर्ने बहानामा हामी शैतानको दूतलाई मण्डली नेतृत्वमा ल्याउने काम गर्दैनौँ। मानवीय जीवनका प्रत्येक पक्षका प्रश्नको समाधान निकाल्नका लागि मात्र मण्डलीको नेतृत्व अस्तित्वमा रहनु हुँदैन। त्यसैले त परमेश्वरलाई र उहाँको इच्छाको हमेशा खोजी गर्नु पर्दछ। मण्डली नेतृत्वमा ल्याइने मानिसहरू जिउ हजुरी गर्नेहरू हुनुहुन्न भन्ने भनाइ साँचो हो। त्यहाँ त त्यस्ता मानिसहरूलाई ल्याउनु पर्छ जो परमेश्वरको इच्छा खोज्न प्रार्थनामा जुट्छन् र ख्रीष्टको मन आफूमा प्रदर्शन गर्दछन्। तिनीहरू सबै मिलेर आफ्नो मुख्य अगुवालाई र एक अर्कालाई सहायता गर्छन् र एकतामा रहेर परमेश्वरको काम गर्छन्। नाइ गर्दिन भन्ने मानिसहरूले पनि नेतृत्वमा स्थान पाउनु हुँदैन। तर मण्डलीको सुरक्षा गर्ने बहानामा धेरै मानिसहरूले त्यस्तै नाइ साहेबहरूलाई मण्डलीको एल्डरसिपमा ल्याएर ठूलो गल्ती गरेका छन्। मण्डलीको सुरक्षा गर्ने नाउँमा तिनीहरू पास्टरले ल्याउन लागेको नयाँ कामको विरोध गर्दछन् र मण्डलीलाई अनावश्यक विभाजनको तनावमा तान्दछन्। आत्मिक रूपले असन्तुलित भएकाले तिनीहरू पास्टरको अभिषेकको विरोध गर्दछन्। दोस्रो, प्रार्थनाप्रति प्रतिबद्ध नहुने कुनै पनि मानिसलाई हामी नेतृत्व ल्याउन सक्दैनौँ। मण्डली नेतृत्वमा रहने मानिसहरूको पहिलो काम व्यक्तिगत तौरमा नित्य ख्रीष्टसँगै हिँडेर आफ्ना मानिसहरू र आफ्नो असल काम र निर्देशनको निम्ति प्रार्थना गर्नु हो। प्रार्थनालाई आफ्नो पहिलो प्राथमिकतामा राखेर अगुवाहरूले परमेश्वरलाई चिन्न, उहाँको इच्छा जान्न र उहाँको आशिष र सामर्थ्य पाउन प्रयत्न गरिरहनु पर्छ। साथै आफ्नो काममा परमेश्वरको शक्ति आओस् र परमेश्वरको पर्याप्त प्रावधान आफूलाई मिलोस् भनेर पनि तिनीहरूले प्रार्थना गर्नुपर्छ। कहिलेकाहीँ अगुवाहरूले प्रार्थनाको यो काम सामूहिक रूपले पनि गर्नुपर्दछ। प्रार्थनाहरू गर्न प्रत्येक अगुवाले अगुवा दलमा आफ्नो उपस्थिति जनाउनु पर्दछ। त्यसो गर्न त्यति सजिलो नहोला, तापनि अगुवाहरूले एक अर्काप्रति आफ्नो हृदयलाई ठिक राख्नै पर्छ। नयाँ करारमा एन्टियोकका शिक्षक र अगमवक्ताहरू प्रार्थना गर्ने एल्डरहरूको दलका लागि उदाहरण हुन्। तेस्रो, अगुवाईमा ल्याइने मानिसहरू परमेश्वरलाई दिने र आफ्नो काममा आउने रुपियाँ पैसाको राम्रो लेखाजोखा राख्न सक्ने हुनुपर्दछ। यो पनि कम महत्त्वको विषय होइन। यसमा मण्डलीको निम्ति दशांश दिने, सेवाको लागि रोप्ने र परमेश्वरको राज्यको निम्ति उदार चित्तले लगानी गर्ने कामहरू समावेश हुन्छन्। अगुवाईमा रहेका मानिसहरूको धन सम्पत्ति ख्रीष्टमा समर्पित छैन भने त्यो उसका लागि पासो साबित हुनेछ। ख्रीष्टमा नचढाइएको सम्पत्ति हराउने त्रासमा हुन्छ र त्यसले सांसारिकता साथै बोकिरहेको हुन्छ। दशांश दिने बानी बसालेर प्रत्येक विश्वासीले रुपियाँ पैसाको बारेमा सधैँ परमेश्वरको आज्ञा पालन गर्न सिक्नुपर्छ। हरेक विश्वासीहरूका लागि यो अति महान र महत्त्वपूर्ण स्वतन्त्रता हो। येशूले भन्नुभयो, जहाँ तिम्रो धन छ त्यही नै तिम्रो मन पनि हुन्छ। आफ्नो कामका लागि आउने पैसाप्रति विश्वासयोग्य नहुने अगुवा साँचो अगुवा हुन सक्दैन। त्यस्तो मानिस आत्मिक अगुवा हुनै सक्दैन। परमेश्वरको सम्पत्तिलाई आफ्नै झैँ ठान्नु छलपूर्ण हुनेछ। त्यसैले तिनीहरूले आफ्नो त्यस्तो विचारलाई ख्रीष्टको क्रुसमा चढाउनु पर्छ। स्थानीय मण्डलीको आत्मिक सुरक्षा बलियो वा कमजोर हुनमा त्यसको अगुवा दलमा 100% भर पर्छ। अगुवाहरूको क्षमता तथा वरदानहरूले मात्रै यो सुरक्षालाई बलियो वा कमजोर पार्दछन् भन्ने होइन, तर तिनीहरूको आत्मिकताले अर्थात् तिनीहरूको प्रार्थना, प्रेम, एकता, आज्ञाकारितामा तथा पवित्रताले नै यस सुरक्षालाई कमजोर वा बलियो बनाउने काम गर्दछ। यसै कारण अगुवाईमा हुने मानिसहरूले पवित्रतामा जिउनु पर्छ भनिएको हो।
त्यसैले स्थानीय मण्डलीको आत्मिक सुरक्षाको लागि अयोग्य मानिसहरूलाई एल्डरसिपमा नल्याउनु भनिएको हो। सुरक्षाको सम्मान र रक्षा गर्नु। प्रत्येक तहमा रहेर आत्मिक सुरक्षा प्रदान गर्ने अगुवाहरूका लागि तल दिएका एल्डरसिपका सिद्धान्तहरू लागू हुन्छन्। एल्डरहरूका सम्बन्धमा नयाँ करारले प्रेरित र मण्डलीहरूलाई विशेष आज्ञा दिनुमा राम्रा कारणहरू छन्। पहिलो तिमोथी 5:17-20। मण्डलीलाई राम्रोसँग नेतृत्व गर्ने एल्डरहरूलाई हामीले आदर गर्नुपर्छ र तिनीहरूलाई इनाम दिनुपर्छ। त्यस्तै कम्तीमा दुईजना विश्वासयोग्य गवाहीहरूले साक्षी नदिएसम्म एल्डरहरूका विरुद्धमा ल्याइएका आरोपहरूलाई हामीले मान्नुहुन्न, तर पाप कर्म गर्ने एल्डरहरूलाई खुल्ला रूपमा मण्डली सामु हप्काउनु पर्छ। सुरक्षालाई दुई प्रकारले सुरक्षित राख्नको लागि यी सबै अर्तीलाई हामीले पालन गर्नु आवश्यक छ। पहिलो, सुरक्षाबाट लाभान्वित हुन चाहनुहुन्छ भने तपाईले त्यसको सम्मान गर्नुपर्छ। यो आज्ञा 10 आज्ञामा समावेश आफ्ना बाबुआमाको आदर गर्नु जस्तै हो, जुन पालन गरेमा असल कुराहरू र दीर्घ जीवन पाइने प्रतिज्ञा छ। सुरक्षाको आशिष पनि यस्तै दीर्घ प्रभावी हुन्छ। तपाईका बाबु र आमा पनि यस आत्मिक सुरक्षाका एक अंश हुन्। तिनीहरूको आदर गर्दा परमेश्वरको जीवन तपाईमा सरी आए जस्तै अधिकारीहरूको सुरक्षाको आदर गर्दा तपाईले प्रभुमा संरक्षण पाउनुहुनेछ। आफूले अनादर गर्ने स्रोत वा व्यक्तिबाट तपाई केही पनि पाउनुहुन्न। अनादरले तपाईको आशिषलाई तपाईबाट अन्यत्रै लैजानेछ। यो आत्मिक नियम हो। मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्। पहिलो तिमोथी 5:17 दोस्रो कुनै एल्डर पापमा फस्यो भने उसलाई खुल्ला रूपमा हप्काउनु र सुधार्नु पर्छ। एल्डरको पापलाई ढाकछोप गर्नु हुँदैन। त्यस्ता एल्डरहरूलाई मण्डलीको अनुशासनमा राखेर सुधारको लागि सार्वजनिक चेतावनी दिनुपर्दछ। यसो गर्नु एकदमै जरुरी छ। यसो गर्नाले तपाई परमेश्वरको सुरक्षालाई निको पार्नुहुन्छ र परमेश्वरका जन र कामलाई अरू बढी खतरा आउनबाट रोक्नुहुन्छ। पाप गर्ने एल्डरलाई गुप्तमै राखिन्छ भने मण्डलीलाई आत्मिक क्षेत्रमा हानि गर्ने तत्त्वहरूलाई त्यसले मण्डलीभित्र प्रवेश गर्ने ढोका खोलिदिन्छ। यस्तो कार्यले छली र झुटा आत्माहरूलाई मण्डलीको जीवनमा प्रवेश गर्ने अवसर दिन्छ। अगुवा तथा अगुवा दलका अरू सदस्यहरूले पाप गर्दा पनि यस्तो हुने गर्छ। प्रेरितहरूले खराबी गर्दा पनि मण्डली यस्ता समस्याले ग्रसित हुन सक्छ। त्यसैले आत्मिक सुरक्षा रक्षा गर्न दिएका आज्ञाहरूलाई उचित तवरले पालन गर्नु एकदमै आवश्यक हुन्छ। अगुवाईको अधिकार सँगसँगै पापलाई नङ्ग्याउने यो कर्तव्य पनि नेतृत्वमा आउने मानिसहरूले पूरा गर्नुपर्छ भन्ने जानकारी सबैलाई होस्। एल्डरका योग्यताहरूको पावलको सूचीमा नेतृत्व आउन चाहने मानिसहरू आफ्ना पत्नी र छोराछोरीहरूसँग राम्रो सम्बन्धमा हुनुपर्छ भन्ने भनाइ निकै महत्त्वपूर्ण छ। उसको घरको वातावरण र उसका छोराछोरीले देखाउने व्यवहारबाटै ऊ स्थानीय मण्डलीहरूलाई सुरक्षा दिन सक्षम छ वा छैन प्रष्टै हुन्छ। उसको आत्मिक जीवनको गुण उसका पत्नी र छोराछोरीहरूको जीवनशैली, आत्मिक जीवन, बोली वचन र व्यवहारमा देखिनेछ। उसको आत्मिक जीवनका कारण के उसको परिवार झुटा र छलको आत्माबाट जोगिएका छन्? के तिनीहरू सबै आशिषित महसुस गर्छन्? के उसको घरमा आशिष छ? के तिनीहरूका हृदयमा विश्वास छ? यस्तो परिस्थिति छैन भने त्यो व्यक्ति आत्मिक सुरक्षाको नेतृत्वमा आउन कदापि योग्यको हुँदैन। आत्मिक सुरक्षाको सेवामा आउन चाहने प्रत्येक अगुवामा एल्डरहरूका योग्यताको यो सूची लागू हुन्छ। क्षमतावान होइन, तर आत्मिक योग्यताहरू र आचरणले युक्त मानिसहरू मात्र यस सेवामा ल्याइन योग्य हुन्छन्, अन्यथा मण्डली ठूलो खतरामा पर्न सक्छ। सही मानिसहरू मात्रै मण्डली नेतृत्वमा छानिएका हुन् भनी निश्चित गर्न पावल तिमोथीलाई यो आज्ञा दिन्छन्। कसैमाथि हात राख्ने काममा हतार नगर, कुनै मानिसको पापमा सहभागी नहो, आफूलाई पवित्र राख। पहिलो तिमोथी 5:22। तपाईको जीवनमाथि आत्मिक सुरक्षा स्थापित भएपछि तपाईले त्यसको अभिषेकमा रहेका असल कुराहरू, त्यसका सामर्थ्य र आशिषहरू पाउन सक्नुहुनेछ। तर यस अभिषेकका कारण आउने कतिपय कमजोरीहरूमा तपाई असफल हुन सक्ने सम्भावना पनि उत्तिकै प्रबल हुनेछ। यसैले अगुवाहरूले आफूसँग सम्बन्धित मानिसहरू आफ्नो सम्पर्कमा परमेश्वरले नै ल्याउनु भएको आत्मामा गवाही पाउनु आवश्यक छ। केही क्रिश्चियन जागृति र अभियानहरूलाई निहाल्नु भएमा ती कार्यहरूका आशिष र शक्ति, खास गरी ती सुरु गर्ने अगुवाहरूको आत्मिक जीवनको आशिष र शक्तिका उपज भएको तपाई देख्नुहुनेछ। त्यस्तै ती अगुवाहरूमा वरदान र अभिषेकमा केही आत्मिक कमजोरीहरू थिए भने त्यो तिनीहरूले नेतृत्व गरेका सेवा तथा अभियानहरूमा प्रष्टै देखिन्छ। पछि आउने अन्य अगुवाहरूले ती कमजोरीहरू हटाउन निकै परिश्रम गर्नुपर्ने हुन्छ। प्रभुले आफूमाथि स्थापित गरेका अगुवाहरूमा यस्ता केही कमजोरीहरू देखेमा तपाई ती कमजोरीहरूका कारण अगुवाहरूलाई त्यागेर अन्यन्त्रै जानुहुन्न। कमजोरी छन् भन्दैमा तपाई आफ्ना बा आमालाई त्याग्नुहुन्न, बरु तपाईले त्यस कमजोरीलाई आफ्नो प्रार्थनाको विषय बनाउनु पर्छ। परमेश्वरले आफूमाथि राखेको सुरक्षा असल भएको र यसबाट आफूले राम्रा कुराहरू पाएको तपाईले निश्चित गर्नुपर्छ र आदर गर्नुपर्छ। साथै त्यसमा हुन सक्ने सम्भावित कमजोरीहरूलाई पनि तपाईले बुद्धिमानी साथ खोजेर निकाल्नुपर्छ। त्यसपछि त्यसलाई ठिक पार्न होसियारी साथ पवित्र आत्मामा प्रार्थना गर्नुहोस्, तब त्यो कमजोरी तपाईका लागि समस्याको कारण हुने छैन। ख्रीष्ट येशूमा हामी कुनै पनि असल कुराको खाँचोमा रहनु पर्दैन। पहिलो कोरिन्थी 1:5-8 र याकूब 1:4-5 सम्म। हाम्रो सहरमाथिको आत्मिक सुरक्षा शक्तिशाली भएमा सानातिना कमजोरीहरू समस्याको ठूलो कारण हुन सक्दैन। अहिलेको परिस्थितिमा मण्डलीको ढाँचामा तीव्र परिवर्तन आइरहेको हुनाले हामी पास्टर, एल्डर तथा प्रेरितहरू र मण्डली बीचको सम्बन्धको ढाँचा यस्तै हुनुपर्छ भनी किटानी साथ भन्न सक्दैनौँ। पवित्र आत्माले परमेश्वरका विस्तारित योजनाहरूलाई क्रमशः खोलिरहनु भएको छ। प्रकाशको यो क्रम लम्बिँदै जाँदा यस सम्बन्धको हाम्रो ज्ञान पनि बढ्दै जान्छ र हाम्रा मान्यताहरू परिवर्तन हुँदै जान्छन् अनि परिवर्तित मान्यताहरू ढाँचामा अर्थात् नयाँ मसकको रूपमा बदलिन्छन्। यो परिवर्तनले गर्दा हामीले प्रयोग गर्ने शब्दहरूको छनौटमा हामीलाई केही कठिनाई परेको छ। जस्तो स्थानीय मण्डली र एल्डरसिप जस्ता शब्दहरूलाई हामी बुझ्ने कोसिस गर्दै नै छौँ, तर यी पनि भावनात्मक अर्थमा परिवर्तित भइरहेका छन्। कुनै निश्चित क्षेत्रमा स्थापित भएका सबै मण्डलीहरूलाई म आजकल प्राय स्थानीय मण्डली नाउँले पुकार्दछु र स्थानीय स्तरका विभिन्न सेवा तथा सङ्गतिहरूलाई म स्थानीय सेवाको नाउँले पुकार्दछु। यसो गर्नाले हामी सजिलो रूपमा अर्थपूर्ण सञ्चार गर्न सक्छौँ भन्ने मेरो विचार छ। सबै खाले सङ्गति र क्रिश्चियन झुण्डहरूलाई मण्डलीको संज्ञा दिनु कतिपयको लागि आपत्तिजनक लाग्न सक्छ, तर ती सङ्गति वा समूहहरूले आफूमा केही मात्रामा भए पनि क्रिश्चियन तत्व सामेल गरेका छन् भने तिनीहरूलाई मण्डली भनिनु विवादित हुँदैन, किनभने स्वतन्त्रता र वास्तवमै झुटा हो, अक्रिश्चियन पन्थको परिचायक हो। केही समय अघि मैले एउटा सानो सहरका पास्टरहरू र अगुवाहरूको भेलामा सेवा गरे। त्यस सहरमा 7वटा मण्डली स्थापित भएका रहेछन्। सभा चलिरहेको समयमा एकजना मानिसले त्यस सहरका मण्डलीहरूलाई 7वटा समाधानको संज्ञा दियो। उसको भनाई प्रकाश 1:20 आधारित थियो, तर मैले उसको प्रतिवाद गर्दै भने एउटा सहरमा एउटै मात्र समाधान हुन्छ। पहिले पहिले र पहिले पनि हाम्रो सोचाइ के छ भने कुनै सहरमा स्थापित एउटा मण्डली वा झुण्ड आफैमा ख्रिस्टको पूर्ण शरीर हो र सहरमा थुप्रै मण्डलीहरू हुन्छ, किनभने त्यस्तो प्रत्येक समूहमा एक पास्टर हुन्छ, अगुवाहरू पनि हुन्छन् र विभिन्न सेवाहरू पनि स्वायत्त रूपमा सञ्चालित हुन्छन् र त्यसले मण्डलीको नाम पाउँछ। अब यस्तै समूहका पास्टर तथा अगुवाहरूले आफ्ना निम्ति परमेश्वरले एउटा प्रेरित खडा गरिदिउन् भनी प्रार्थना गर्नुपर्छ भन्ने हामी अहिले सिकाउँदै आएका छौँ। यस्तै धारणालाई प्राथमिकता दिएर अघि बढ्ने हो भने एउटै सहरका विभिन्न झुण्डहरूमा थुप्रै प्रेरितहरू खडा भएका हामी पाउनेछौँ अनि सहरका प्रत्येक समूहले प्रेरितीय सुरक्षाको अनुभूति त पाउने नै छन्, तर सहरका यी प्रत्येक झुण्डहरू स्वत हुने हुनाले विभाजित हुनेछन्। त्यस्तो भएको खण्डमा मण्डली ख्रिस्टकी दुलही होइन, एउटा महिला गृहमा परिणत हुनेछ। तापनि एकतामा जान चाहनेहरूले मण्डलीको अहिलेकै ढाँचालाई राम्रोसँग बुझेर भविष्यमा परमेश्वरले यसमा परिवर्तन ल्याउनुहुन्छ भन्ने विचारमा जिउनु पर्दछ, किनभने वर्तमान अवस्थामा मण्डली विभाजित र संस्थागत भएको छ। तर अहिले हामीले यस अध्यायमा परमेश्वरका आत्मा प्रत्येक स्थानमा मण्डलीहरू बनाउन अर्थात् एउटा सहरमा एउटै मण्डली स्थापना गर्न र त्यस सहरमा एउटै एल्डरसिप निर्माण गर्न अगुवाई गरिरहनु भएको बारे हेरिरहेका छौँ। यो परिवर्तनले मण्डली र त्यसको अगुवाईसँगको प्रेरितीय सम्बन्धमा नयाँ आयाम ल्याउनेछ।
सहरी एल्डरसिपले प्रेरितको अधीनमा रहनुपर्छ, किनकि त्यस सहरको आत्मिक सुरक्षाको अभिषेक त्यस प्रेरितले पाएको हुन्छ। प्रेरितीय सेवा कहिलेकाहीँ यरूशलेमको मण्डलीमा जस्तो स्थायी प्रवृत्तिको हुन सक्छ। प्रेरित 15:2-4 सम्म हामी हेर्छौँ भने कहिलेकाहीँ यसले एन्टोखियाको मण्डलीमा एल्डरहरू, जुन समूहमा अगमवक्ताहरू र शिक्षकहरू पनि थिए, माथि यरूशलेमका प्रेरितहरूले आत्मिक सेवाको उपस्थिति जनाउँछ। यरूशलेमका प्रेरितहरूले एन्टोखियाको मण्डलीमाथि आत्मिक संरक्षणको काम गरेका थिए। प्रेरित 11:22 र 27मा। अब बनिने सहरको एकीकृत मण्डलीमा दुवै प्रकारका प्रेरितहरू हुने म ठान्दछु। एक प्रकारका प्रेरितहरू मण्डलीको एल्डरसिपमै हुनेछन् भने अर्को प्रकारका प्रेरितहरूले अन्यन्त्रबाट आफ्ना सेवाको उपस्थिति जनाउनेछन्। अहिलेका स्थानीय सेवा वा मण्डली झुण्डहरूले आफू आफूलाई अलगै पहिचान दिइरहेका हुनाले तिनीहरू अरूहरूसँग मिसिन चाहँदैनन्। त्यसैले वर्तमान अवस्थाको प्रेरित र मण्डली बीचको सम्बन्धको ढाँचामा अवश्य पनि परिवर्तन आउनु पर्नेछ। अर्थात् मण्डली एल्डरसिपमा उपस्थित प्रेरित र अनुपस्थित रहेर सेवाको उपस्थिति जनाउने प्रेरितहरूको वर्तमान स्वरूपमा परिवर्तन आउनु पर्नेछ। यी दुईवटै किसिमका सेवालाई एकतामा ल्याउनु पर्दछ। यो एकता कायम हुन केही समय लाग्नेछ र सहरका स्थानीय मण्डलीहरू यस पहिलो एकतामा आउनु आवश्यक हुनेछ। त्यस्तै यसको अनिवार्य तत्त्वको रूपमा रहेको एल्डरसिप नयाँ स्वरूपमा आउनु पर्छ। त्यसैगरी प्रेरितहरूले पनि ख्रीष्टको फलवन्त एकतामा आउनु पर्नेछ। विगतमा केही मण्डलीहरूमा एकताको क्षेत्रमा सम्बन्ध विस्तार गर्ने काम रहेको थियो। अब यो काम प्रेरित सेवा पाएका मानिसहरूका बीचमा हुनुपर्दछ। तैपनि स्मरण रहोस्, यो सम्बन्धले साम्प्रदायिकतालाई नबढाओस्। तिनीहरूका बीचमा निर्माण हुने यो सम्बन्ध पूर्ण रूपले व्यक्तिगत प्रेमिलो एक अर्काको करारमा हुनु आवश्यक छ। यो सम्बन्ध आफ्नै साम्राज्य स्थापना गर्ने औजार नबनोस्, तर एक अर्काको लागि प्राण दिने होस्। हाम्रा हृदयहरू एक अर्कामा बुझिउन्, तर हामी केवल ख्रीष्टका सेवा गरौँ र एक अर्कालाई प्रेम साथ ग्रहण गरौँ। धन्यवाद यहाँहरू सबैजनालाई तपाईँले यो अडियोलाई सुन्नुभएको लागि। म विश्वास गर्दछु तपाईँले धेरै नै बुझ्नु भएको छ प्रेरित र एल्डरहरूको बारेमा। अनि हुन्छ, म आज चाहिँ बिदा लिन चाहन्छु यहाँबाट र फेरि म अब अर्को एउटा नयाँ विषयवस्तुलाई लिएर यहाँहरूको सामु फेरि आउनेछु। तबसम्मको लागि जय मसीह, bye, take care, God bless you all.